भोलिदेखि पैसाको ब्याज काट्यो।
अब यो राज्यलाई एक्सनमा राख्नु, मन्त्रीलाई लगेर डाइरेक्ट भेटाइदिनु पर्यो।
यतिकै हुन्छ। मेरो त यो गरिदिनै पर्छ, किनभने टिकट पनि कसले गरिदिन्छ मलाई? टिकट कसले गरिदिन्छ भोलि?
अब यिनीहरू हेर्नु त, अब यसरी इन्जिनियर भएर मान्छे
भोलि टिकट कसले क्यान्सल गरिदिन्छ? 35-40 हजार कसले दिन्छ हामीलाई गरिबलाई?
उहाँले पनि।
मलाई होइन, म त रोग होइन कि भनिराखेको छु। मैले काठमाडौँ यत्रो घुमेको छुइनँ क्या, मलाई थाहा पनि छैन काठमाडौँ आएको छुइनँ। म उताबाट आउने हो, विदेश जाने बेलामा यहीँ आएको हो, नत्र भने कहीँ गएको पनि छुइनँ। काठमाडौँ पुरा घुमेको मान्छे भए म भनिहाल्छ नि। उताबाट किन मलाई अस्ति त्यस्तो भन्यो त? जब मेरो सबै मैले डकुमेन्ट देखाउँदाखेरि किन मलाई त्यतिखेर श्रम गर्दैन? उता अगाडिबाट त्यतिखेर मलाई एक हप्ता पछाडि, एक हप्ताकै छुट्टीमा त म आएको थिइनँ, 14 दिन छुट्टी थियो। म 14 दिनमा त काठमाडौँ आइज जा त मसँग पनि पैसा हुँदैन। म पनि त्यही जग्गा राख्नु भनेर आएको थिएँ। जब मेरो नाममा थियो पैसा दिएन ब्याङ्कले भनेर, अब पैसा सैसा निकालेँ, अब म जान्छु भने त आजको टिकट छ, मलाई श्रममा दिँदैन। जब मेरो जग्गा घर चला पनि गयो नि त। अब अलिकति हामीलाई गरिबलाई मार्ने बाटो कि किन गर्छ? मेरो त यहाँ गरिदिनै पर्छ नि।
तपाईँको कुरा हामी सबैले सुन्यौँ। तपाईँ सुन्नु न, पहिला एकपल्ट हाम्रो कुरा पनि सुन्नु न त। तपाईँको कुरा सबैले सुन्नु।
यहाँ ताने हो।
अब हाम्रो कुरा सुन्नु। जसरी अहिले तपाईँले हामीलाई भन्नुभएको छ नि, हामीले जतिसुकै गरे पनि हामीलाई माथिबाट नगर भनेर आदेश भएपछि त गर्न मिलेन नि त, मिल्यो? तपाईँ पनि जागिर खाने मान्छे, यस्तो काम फलानु नगर भनेर आदेश दियो भने तपाईँले गर्नुहुन्छ त?
को हालेकै छैन त खै, बल्ल को तानेको छ, सबै भएन।
गर्नुहुन्न। बरु तपाईँको समस्या सरले भनेको वैदेशिक रोजगार बुद्धनगर छ चाहिँ हामी सबैको हातमा छ। कुनैले हो यो पठाउन मिल्ने नमिल्ने सबै त्यहाँ गएर तपाईँले यसो आफ्नो गुनासो राख्नुभयो, यसरी गर्नुभयो भने हुनसक्छ।
कहाँ गर्छु?
उहाँले चाहिँ एउटा चिठी ल त्यसरी दिनु भनेर पठाइदिनु भने सबैको काम हुन्छ, तपाईँको पनि हुन्छ, अरूको पनि हुन्छ। यहाँ हजुरले रुएर उ गरेर जे जे गरे पनि हामीले त्यो उपाय केही गर्न सक्दैनौँ क्या।
तब मैले पनि देख्नु पर्यो नि त। सुन्नु न, मैले पनि त देख्नु पर्यो नि त। बुद्धनगर जा, यहाँ जा त मैले पनि देख्नु पर्यो। मसँग पनि पैसा हुनु पर्यो भरिपूर्ण।
फोन नम्बर टिप्नु,
ट्याक्सीले कति ठग्छ तपाईँले? तपाईँहरू यहाँको मान्छे हो, ठग्दैन।
यहाँबाट सोल्टी मोडबाट गाडी पाउँछ, बिजुली बजार भन्ने
हेर्नु, मेरो आजको फ्लाइट छ, मलाई उहाँ जा यहाँ जा भन्यो भने मेरो फ्लाइट छुट्छ, मैले भनिराखेको छ। अब म सोल्टी मोड जा उहाँ जा त मसँग पनि पैसाको बिटो बोकेर आएको छुइनँ नि यार। म पनि त्यस्तै परेर पो इमर्जेन्सी आएको त कसलाई रहर हुन्छ आफ्नो पैसाले टिकट काटेर इमर्जेन्सी आउनु?
तपाईँले यहाँ जति भने पनि त्यो सम्भव यहाँबाट माथिबाट
जब कि मेरो अस्ति नै यहाँबाट चाहिँ किन गरिदिनु भएन त एक हप्ता अगाडि आउनु भनेर? अन्तबाट गर्ने त होइन नि त यो काम।
तपाईँ एक हप्ता अगाडि नै आउनु भएको थियो?
यो एलपिजी थियो नि, कन्ट्र्याक्ट जेनेरेट को फेरि आयो, कन्ट्र्याक्ट जेनेरेट को आयो त
समस्या छ।
यो अब यसमा
यताबाट हुँदै हुँदैन अनि उहाँले 500 रुपियाँ थमाइदिएको छ।
अहिले तानेको हाल्नुपर्छ।
माथिबाट आदेश आएछ,
यो काम छैन, यो काम भएन, यो मात्रै यहीँ अब भयो। मैले कतिजनाको 230 जना हो, 300।
माथि पुग्नुपर्छ।
यसमा हाल्नु लागि
अब त्यसमा डकुमेन्ट हाल्नु।
हेलो हेलो, जय नेपाल।
अहिले।